सबैजनाले भ्लग हेर्नुहोला, तालबराहीको दर्शन गर्नुहोला गाइज, ताकि तपाईहरुको पनि आँटे ताकेको कामहरू सबै पुरा होस्। जय तालबराही भन्नुहोला। त्यस्तै गरी तपाईँहरूलाई चाहिँ तालबराहीमा भएको आरतीको भ्लग कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, त्यस्तै गरी सब्सक्राइब गर्नुहोला गाइज।
गाइस
म तपाईँहरूलाई यस्तै नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग।
हेलो गाइस।
गाइज आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग दिने क्रममा चाहिँ पोखरा आइपुगेको छु। पोखरामा तालबराही आइपुगेको छु गाइज र म तपाईँहरूलाई तालबराहीको आरती देखाउँदैछु। अहिले चाहिँ गाइज तपाईँहरू देख्दै हुनुहुन्छ तालबराहीको आरती र म तपाईँहरूलाई तालबराहीको आरतीको दर्शन गराउनको लागि चाहिँ पोखरा आइपुगेको छु गाइज। सबैजनाले जतिजनाले हेर्दै हुनुहुन्छ यो भ्लग सबैजनाले चाहिँ लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरे बापत तपाईँहरूको पनि तालबराहीको दर्शन हुनेछ र तालबराहीका देवी देवता भगवानहरूले तपाईँहरूको रक्षा गर्नुहुनेछ गाइज। जय तालबराही। हामी सबैजनाको तालबराहीले रक्षा गर्नुहुनेछ गाइज। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ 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 भ्लगहरू देखाउनेछु गाइज। फेवातालको बिचमा भएका तालबराही, फेवाताल वरिपरि र बिचमा मन्दिर रहेका तालबराहीको चाहिँ वारिपट्टिबाट यसरी आरती गरिन्छ गाइज बेलुका बेलुकाखेरि साँझमा। र म तपाईँहरूलाई यस्तै यस्तो साँझमा आइपुगेर चाहिँ यसै गरी चाहिँ भ्लग खिचेर प्रस्तुत गर्दैछु आरतीको। तपाईँहरूले पनि सबैजनाले भ्लग हेर्नुहोला, तालबराहीको दर्शन गर्नुहोला गाइज, ताकि तपाईँहरूको पनि आँटे ताकेको कामहरू सबै पुरा होस्। जय तालबराही भन्नुहोला। त्यस्तै गरी सब्सक्राइब गर्नुहोला गाइज च्यानललाई। सेवा गरे मेवा मिल्छ भने चाहिँ गरी गाइज तपाईँहरूले पनि यसै गरी भगवानको आस्था राख्नुहोस् र भगवानले पनि तपाईँहरूको आस्था राख्नुहुनेछ, आँटे ताकेको काम पुरा गर्नुहुनेछ। र गाइज तपाईँहरू को को आइपुग्नु भएको छ तालबराही, म तपाईँहरूलाई देखाउँदैछु तालबराही वरिपरिको भ्युज र तालबराही के कस्तो लाग्दैछ गाइज। तपाईँहरूलाई तालबराही वरिपरिको भ्युज बताउनुहोला कमेन्टमा, म तपाईँहरूलाई यस्तै गरी देखाउँदैछु। तपाईँहरू कति धेरैजनाहरू त आइपुग्नु भएको छैन होला तालबराही, त्यसैले म तपाईँहरूलाई तालबराहीको भ्लग देखाइराखेको छु। जतिजना आउनुभएको छ, जतिजना नआउनु भएको छ सबैजनाले भ्लगलाई हेर्नुहोला, दर्शन गर्नुहोला तालबराहीको र च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज, ताकि म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको भ्लग लिएर आउन ऊर्जा मिलोस्। त्यसैले सबैजनाले सब्सक्राइब गर्नुहोला र आरती हेर्नुहोला गाइज तालबराहीको। यस्तो खालको आरती चाहिँ गाइज तपाईँहरूले नेपालको राजधानी काठमाडौँमा भएको पशुपतिनाथमा देख्न सक्नुहुनेछ आरती। त्यस्तै गरी यहाँ पोखरामा भएको तालबराहीमा भएको मन्दिरको वारिपट्टि तालमा, फेवा तालमा यसरी आरती गरिन्छ गाइज। त्यस्तै गरी ठुल्ठुला मठ मन्दिरहरूमा मात्रै यसरी आरती गरिन्छ, नत्र जहाँ कहीँ पनि जुनसुकै पनि सानो सानो मठ मन्दिरहरूमा चाहिँ यसरी आरती गरिँदैन गाइज। देख्न सक्नुहुन्छ कस्तो मजाले आरती गरिराखेको छ तालबराहीमा। तपाईँहरू पनि यसमा दर्शन गर्नुहोस् र सम्मिलित हुनुहोस्, ब्लगलाई सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरी जय आरती भन्नुहोस्, त्यस्तै गरी जय तालबराही भन्नुहोस् गाइज। तपाईँहरूको पनि आरतीमा दर्शन हुनेछ गाइज। यो चिसो मौसममा रात्रिकाली टाइममा रुगामर्कीको टाइममा पनि मान्छेहरू यसरी आएर आरतीलाई साथ दिइरहेको हुनुहुन्छ। त्यस्तै गरी तपाईँहरूले पनि जतिजनाले भ्लग हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरूको पनि दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। जय तालबराही भन्नुहोस् सबैजनाले, जय तालबराही, सबैजनाको रक्षा होस्, जय तालबराही। गाइज तपाईँहरूलाई चाहिँ तालबराहीमा भएको आरतीको भ्लग कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, त्यस्तै गरी सब्सक्राइब गर्नुहोला गाइज। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ आरतीहरू र नयाँ नयाँ ठाउँको दृश्यहरू देखाउने छु गाइज मेरो भ्लग मार्फत। तपाईँहरूले सबैजनाले हेर्नुहोला र आरतीको आनन्द लिनुहोला।
भन्दै म तपाईँहरूलाई नलम्बाइकन भ्लग छोटो बनाउँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु गाइज। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्। जय तालबराही भन्दै बाई बाई गर्न चाहे गाइज। सबैजनालाई बाई बाई, गुड नाइट। सबैजनाको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। Good night, bye bye, जय आरती।